नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 27 गते सोमबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 12 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आश्विन कृष्ण पक्ष द्वितीय तिथि दिउँसो 1:13 रहनेछ। तदुपरान्त तृतीया तिथि सुरु हुनेछ। उत्तर भाद्रपदा नक्षत्र बिहान 9:32 रहनेछ। तदुपरान्त रेवती नक्षत्र सुरु हुनेछ। गण्ड योग, गरकरण, आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज तृतीया श्राद्ध, पसल खोल्न र पास्नी गर्नका लागि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक कुराहरूको उदय हुनेछ। खर्चमा बढोत्तरी हुनेछ, तथापि त्यसबाट दीर्घकालीन रूपमा फाइदा प्राप्त गर्न सक्ने क्षेत्रमा अथवा कुनै उपयोगी क्षेत्रमा मात्रै खर्च हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी मुद्दा मामिलाहरूमा संलग्न हुनुपर्ने अथवा बोलीको कारणबाट विवादमा आउनुपर्ने अवस्था पनि रहनेछ। त्यसैगरी आजको दिनमा मित्रसँग अथवा साथीभाइहरूसँग रमाइलो भेटघाट हुने योग पनि रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन् अथवा आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। त्यसै गरी बौद्धिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने अथवा विभिन्न कला, साहित्य, नाट्य कर्म, विभिन्न खालका मनोरञ्जनात्मक गतिविधिमा संलग्न हुने व्यक्तिहरूका लागि आजको दिनमा विशेष अवसरले ढोका घचघच्याउनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्ध अथवा सहयोगको कारणले गर्दाखेरि, दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहनेछ र कुनै पनि काम पहिलो प्रयासमै पुरा हुन सक्ने अथवा आँटे ताकेका कामहरू सजिलैसँग पुरा हुन सक्ने योग आजको दिनमा रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा लगनशीलताको कारणले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी प्रशासनिक कामहरू, सरकारी कामहरूमा पनि जुन सम्पन्न हुन सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा धार्मिक क्षेत्रको यात्रा अथवा कुनै पर्यटकीय स्थलको अवलोकन गर्ने अवसर जुर्नेछ। त्यसै गरी आजको दिनमा कुनै उपहार अथवा कुनै पुरस्कार प्राप्त गर्न सकिने, मान सम्मान प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कुनै कार्य जिम्मेवारी बढोत्तरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सक्नुहुनेछ। त्यसै गरी वैदेशिक क्षेत्रमा काम गर्नेहरूले नयाँ अवसरहरू प्राप्त गर्नेछन् अथवा कार्य क्षेत्रमा परिवर्तनको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरे मात्र सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। कसैको लहै लहै अथवा उक्साहटमा लागेर गरिएको कामबाट पश्चाताप बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी दाम्पत्य जीवन र प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही झमेलाहरू अथवा अप्ठ्याराहरू बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि विवादमा आउनुपर्ने अथवा विभिन्न खालका झैझगडाहरू, बेकारका बहसहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ, जसको कारणले गर्दाखेरि आत्मीय जनसँग पनि केही मनमुटाव उत्पन्न हुनेछ अथवा सम्बन्धमा चिसोपना आउनेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ, खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा पनि बढोत्तरी हुनेछ अथवा आजको दिनमा गरिएको निर्णयबाट दीर्घकालीन रूपमा अथवा भविष्यमा चाहिँ त्यसले सकारात्मक नतिजा ल्याउनेतर्फ तपाईँलाई लग्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण काममा हात नहाल्नुहोला, चोटपटक लाग्न सक्ने अथवा विभिन्न खालका स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आँटे ताकेका काममा बाधा विघ्न बाधा उत्पन्न हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि, सानो हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सजग हुनुहोला। त्यसैगरी आजको दिनमा शत्रुहरूको अवरोधको कारणले गर्दाखेरि, तपाईँको कुभलो चाहनेहरूको सक्रियताको कारणले गर्दाखेरि तपाईँको हात लाग्नै लागेको महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँका आफन्तजन जो विश्वास गरिएका व्यक्तिहरू छन् उनीहरूबाटै विश्वास गरिए अनुसारको व्यवहार प्राप्त गर्न नसकिने हुँदाखेरि मन अत्यन्तै खिन्न हुनेछ, मन दुखी हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धीहरू माझ अब्बल ठहरिन सकिने योग रहेको देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। आम्दानीका महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी वैदेशिक यात्राका लागि गरिएको कार्य अथवा मेहनतहरू सार्थक बन्ने योग रहेको देखिन्छ। त्यसै गरी आम्दानीको अवस्था मजबुत रहनेछ, खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा राम रमाइलोहरू अथवा मनोरञ्जनात्मक गतिविधिमा पनि संलग्न हुनुपर्ने अवस्था सिर्जना हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनतबाट दीर्घकालीन रूपमा मनज्ञ रूपमा फाइदा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। त्यसै गरी आफन्तजन, इष्टमित्र सबैबाट उचित व्यवहार सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि तपाईँका इष्टकार्य अथवा आँटेताकेका बन्न बाँकी रहेका तमाम कार्यहरू आजको दिनमा पुरा हुन सक्नेछन्। त्यसै गरी प्रतिस्पर्धी सामु पनि तपाईँ अब्बल ठहरिन सक्नुहुनेछ। शत्रुहरूका कदमहरूबाट पनि तपाईँलाई नै फाइदा हुने अत्यन्तै अनुकूल योग आजको दिनमा रहेको देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। अनुत्पादक क्षेत्रमा खर्च बढोत्तरी हुनेछ। आम्दानीको अवस्थामा गिरावट आउनेछ। त्यसैगरी निर्णय क्षमतामा कमी आउनेछ। कसैबाट अपमानित हुनुपर्ने अथवा गरेका कामको उचित जस प्राप्त गर्न नसकिने, मूल्याङ्कन नहुने अवस्था रहनेछ। त्यसैगरी बोलीको पनि गलत अर्थ लाग्ने अथवा विपरीत अर्थ लाग्ने कारणले गर्दाखेरि बोलीको प्रभाव आजको दिनमा नकारात्मक भएको दिन हो। त्यसकारणले बोल्दाखेरि अत्यन्तै संयमता अपनाउनुहोला, नियन्त्रण गरेर बोल्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वास, आत्मबलमा वृद्धि हुनेछ। कुनै पनि कार्यमा अगाडि बढ्नको लागि हौसला प्राप्त गर्न सकिनेछ। शुभ खालका समाचारहरूले मनलाई अत्यन्तै प्रफुल्लित बनाउनेछन्। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट अत्यन्तै सन्तोष प्राप्त हुनेछ, ऊर्जा मिल्नेछ। त्यसैगरी शत्रु पक्ष अथवा कुरा काट्नेहरू आफै पछाडि लाग्नेछन्। त्यसैगरी आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्, खर्चमा नियन्त्रण भएर जानेछ। त्यसैगरी आजको दिनमा गरिएको निर्णय अथवा कुनै महत्त्वपूर्ण कामको फैसला जसको कारणले गर्दाखेरि तपाईँलाई भविष्यमा पनि लाभदायक अवस्थामा पुर्याउने अवस्था रहनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। शुभ खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन अत्यन्तै अनुकूल भएर जानेछ। प्रेम जीवनमा भने केही खटपट देखा पर्न असक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। तथापि जोखिमपूर्ण काममा अत्यन्तै होसियारितापूर्वक मात्रै काम गर्नुहोला। त्यसैगरी आजको दिनमा मित्रजनहरूबाट केही सजग रहनुहोला। विश्वास गरिएको व्यक्तिहरूबाट नै धोका प्राप्त हुन सक्ने अथवा विश्वासघात हुन सक्ने अवस्था रहेको छ। तपाईँका कुनै गोपनीय कुराहरू अर्कोले थाहा पाएर त्यसको गलत फाइदा उठाउन सक्ने सम्भावना पनि रहेको छ। त्यसतर्फ पनि केही सजग हुनुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत अथवा लगानी त्यसबाट दीर्घकालीन रूपमा पनि फाइदा प्राप्त गर्न सकिनेछ। आँटे ताकेका कामहरू सजिलैसँग पुरा हुन सक्नेछन्। त्यसैगरी लगनशीलताका साथ गरिएको कामबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा नयाँ खालको समझदारीको विकास हुनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा वृद्धि भए पनि दीर्घकालीन रूपमा त्यसले कुनै कामको जग बसाउने मौका मिल्नेछ। त्यसै गरी आजको दिनमा कुनै महत्त्वपूर्ण अवसरहरू अथवा जिम्मेवारीहरू हात लाग्ने, मान सम्मानमा वृद्धि हुने, त्यसै गरी विभिन्न रोकिएका कामहरू पनि पुरा हुन सक्ने सम्भावना आजको दिनमा रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसकारणले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक चिन्तन, सकारात्मक सोचका साथ लगनशील भएर कुनै काममा लाग्नुभयो भने पक्कै पनि ग्रहहरूको जुन दुष्प्रभाव छ, ग्रहजन्य नकारात्मक प्रभाव छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी शुभ प्रभावलाई बढोत्तरी गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि त्यसतर्फ पनि तपाईँले ध्यान पुर्याउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।